अस्ति हामीले पवित्र आत्माको दान वरदानको बारेमा, नौवटा दान वरदानको बारेमा हेऱ्यौँ। त्यसमा म अलिकति केही कुरा तपाईँलाई भन्न चाहन्छु ताकि मण्डलीमा भोलिको दिनमा केही पनि एउटा कन्फ्युजन नहोस्। नौवटा वरदानमा पावलले कि अगमबाणीको वरदानलाई जोडसाथ तीव्र गतिमा उसले सिकाएको छ, किनभने त्यो समयमा अगमबाणीको वरदानबाट चाहिँ मानिसहरूले उल्टो बुझी पठाएको कारणले गर्दाखेरि पावलले कि यसो भनेको छ कि दुई या तिनजनाले अगमबाणी बोल्यो भने कि त्यहाँनिर कसैले जाँच गरोस् भन्छ। कुनै पनि त्यो दान वरदानमा जाँचको बारेमा तपाईँले पाउनुहुन्न, तर अगमबाणीको बारेमा चाहिँ तपाईँले जाँचको बारेमा पाउनुहुन्छ। किन पावलले जाँच गरून् भन्नुभयो? किनभने कि कोही बेला हामी पवित्र आत्माद्वारा हामी अगमबाणी हामी बोल्छौँ, तर कुनै बेला आफ्नो सोच हामी फिलिङ्सको अन्तिममा एडिसन गर्छौँ। त्यस कारणले गर्दा पावलले भन्छ एकजना त्यहाँ व्यक्ति होस् जसले अगमबाणी जाँच गरोस्। अब यो जाँच गर्ने भनेको को? जसले बाइबलको सिद्धान्त जानेको छ, जसले वचन जानेको छ, त्यो मान्छेले जाँच गरून्। त्यो चाहिँ मण्डलीको पास्टर या एल्डर जसले पनि जाँच गर्न सक्छ। अनि पावलले भन्छ कि अगमवक्ताको आत्मा अगमवक्ताहरूसँग हुन्छन्। यो भनेको के हो भने कि परमेश्वरले हामीलाई उहाँको वरदान दिनुभएको छ कि हामीले चाहिँ उहाँको वरदान प्रयोग गरेका छौँ। उहाँले चाहिँ हाम्रो वरदान होइन, तर हामीले चाहिँ कि उहाँको वरदानलाई प्रयोग गरेको कारणले गर्दाखेरि हामी जहिले पनि रोक्न सक्छौँ, जहिले पनि हामी थाम्न सक्छौँ। कोही व्यक्तिले पवित्र आत्माले मलाई वरदान दिनुभयो, पवित्र आत्माले मलाई वरदान दिएको कारणले गर्दा मैले थाम्न सकिनँ, मैले कन्ट्रोल गर्न सकिनँ भन्यो भने त्यो व्यक्ति चाहिँ आफ्नो सोचमा हिँडेको हुन्छ। यदि त्यो व्यक्तिले सही समयमा कन्ट्रोल गर्यो भने, सही समयमा रोक्नु या सही समयमा सुरु गर्यो भने चाहिँ त्यो चाहिँ पवित्र आत्माबाट हिँडेको हुन्छ। अनि पावलले भन्छ, त्यहाँ तलतिर हेर्नुभयो भने पहिलो कोरिन्थी 14:33 हेर्नुभयो भने कि परमेश्वर चाहिँ गोलमोलको परमेश्वर हुनुहुन्न, तर शान्तिको परमेश्वर हुनुहुन्छ। यदि तपाईँको जीवनमा कोही व्यक्तिले अगमबाणीको शब्द बोल्दैछ, अगमबाणीको वचन बोल्दैछ, यदि त्यो वचनले तपाईँको जीवनमा सुधार आएन भने, यदि त्यो वचनले तपाईँको जीवनमा उत्साह आएन भने, यदि त्यो वचनले तपाईँको जीवनमा प्रोत्साहन आएन, अनि त्यो वचन बोलेको कारणले गर्दा तपाईँको हृदय दुख्यो भने त्यो वचनलाई तपाईँले नलिनुहोस्, ग्रहण नगर्नुहोस्, त्यो वचनलाई तपाईँले रिजेक्ट गर्नुहोस्। जुन कुरा आत्माद्वारा भनेको तपाईँको आत्मामा छुइरहेको छ त्यो कुरा तपाईँले ग्रहण गर्नुहोस्, किनभने परमेश्वर गोलमोलको होइन। यदि तपाईँलाई भित्र अशान्ति लाग्यो, कसैले तपाईँको जीवनमा अगमबाणीको वचन बोल्दाखेरि, एकजना व्यक्तिले अगमबाणीको वचन बोलेछ, यो भित्ताको फोटो छ नि, त्यो भित्ताको फोटो च्यातेर फालिदेऊ, जलाइदेऊ, त्योद्वारा नै तिमीहरूको घरमा शैतान आएको, त्यसो भनेछ। तर त्यो फोटो चाहिँ कि उसको बाउको हुँदो रहेछ। कसलाई मनपर्छ आफ्नो बाउको फोटो भूत भनेर जलाउनु? अशान्ति तपाईँलाई लाग्छ भने त्यो नजलाउनुहोस्, त्यो परमेश्वरबाट होइन आएको होइन, त्यो मान्छेको सोचबाट आएको। त्यस्तै पावलले अन्तिममा के भन्छ भने यदि तिमीहरू आत्मिक छौ भने प्रभुको वचन तिमीहरू ग्रहण गर्छौ, तर यदि तिमीहरू त्यो कुरालाई इन्कार गर्छौ भने तिमीहरूलाई पनि इन्कार गरिनेछ। अनि पावलले भन्छ कि पवित्र आत्मा अन्य भाषा बोल्नेलाई मनै नगर, तर सबै कुरा श्रेष्ठतामा भन्छ। हेर्नुहोस् है, सबै कुरा श्रेष्ठतामा र पूर्ण ढङ्गले गर्ने गर भन्छ। अब तपाईँको जीवनमा अगमबाणीको वचन आइरहेको छ, तपाईँले कसैलाई सुधारको वचन बोल्दै हुनुहुन्छ, तर तपाईँले समूहमा नभन्नुहोस्। प्रशंसा यदि तपाईँ गर्नुहुन्छ भने समूहमा गर्नुहोस्। यदि कोही व्यक्तिलाई तपाईँले करेक्सन गर्नुहुन्छ भने एकान्तमा लिएर गर्नुहोस्। आमेन। अनि पवित्र आत्माको यो दान वरदान बग्नुको निम्ति पनि हामीले बुद्धिपूर्वक यो वरदानलाई हामीले चलाएनौँ भने यो वरदानले आफूलाई काट्छ। प्रिय, सुन्नुभयो, आफूलाई काट्छ। त्यो भएको कारणले गर्दाखेरि यो वरदानलाई चाहिँ हामीले प्रयोग गर्दाखेरि चाहिँ एउटा श्रेष्ठपूर्वक भन्छ। यो चाहिँ के अरे, एउटा तरिका मिलाएर, एउटा बाटो खोजेर तपाईँले गर्नुहोस्।
कतिपय मलाई तपाईँले कल गर्नुहुन्छ अनि भन्नुहुन्छ, फल्ला फल्लालाई सम्झाइदिनुहोस् न, यस्तो यस्तो भयो, मेरो छोरीलाई, मेरो बाउलाई, मेरो आमालाई, मेरो श्रीमानलाई सम्झाइदिनुहोस् न। म कतिपय यो कुरो चाँडै गर्दिनँ। म उनीहरूलाई भन्छु, म प्रार्थना गर्छु, तर मैले सम्झाउने समय एउटा राखेको हुन्छु, किनभने हरेक समयको एउटा ऋतु हुन्छ, हरेक कुरोको एउटा समय हुन्छ। छर्ने एउटा समय हुन्छ भने कटनी गर्ने पनि एउटा समय हुन्छ। कटनी गर्ने बेलामा छर्नुभयो भने काम गर्दैन प्रिय। त्यस भएको कारणले गर्दाखेरि कोही व्यक्तिले तपाईँलाई अगमबाणीको वचन बोल्दैछ भने यदि तपाईँको जीवनमा अशान्ति आयो भने तपाईँले ग्रहण नगर्नुहोस्। तर तपाईँको जीवनमा घटना घटेको छ, चोरलाई चोर भन्यो भने ऊ रिसाउँछ। तर यदि त्यो व्यक्तिको जीवनमा घटना भएको छ, तपाईँले भन्दाखेरि त्यो व्यक्ति रिसायो भने त्यो भनेको अर्कै कुरो हो, त्यो कुरो अर्कैमा आउँछ। तर म तपाईँलाई भन्न चाहन्छु कि कोही व्यक्तिले तपाईँको जीवनमा अगमबाणीको वचन बोल्दैछ, तिनवटा कुरा तपाईँको जीवनमा हुनुपर्छ। एउटा एक्जल्टेसन, अर्को इन्करेजमेन्ट अनि अर्को कम्फर्ट। तिनवटा कुरा हुनुपर्छ। यी तिनवटा कुरा तपाईँको जीवनमा भएन भने त्यो कुरालाई तपाईँले ग्रहण नगर्नुहोस्। एमेन, एमेन।